साथीहरू नमस्ते। पोखरा एभेन्जर्सले पाँचौं स्थानमा रहेर नेपाल प्रिमियर लिग एनपीएलको आफ्नो दोस्रो सिजनको अन्त्य गरेको छ भने विराटनगर किङ्सले आज सुदूरपश्चिम रोयल्सलाई प्रतियोगिताकै पहिलो हार चखाएको छ। अपराजित रहने सुदूरपश्चिम रोयल्सको उनीहरूको चाहनालाई आज ध्वस्त पारिदिएको छ। आज एनपीएलको न्यारेटिभ ठिक दुईटा ठाउँमा मोडिएको छ। एकातिर पोखराको डिग्निफाइड एक्जिट अनि अर्कोतिर विराटनगर किङ्सको चाहिँ हिस्टोरिक एन्ट्री टप 2मा। यो खेलको बारेमा कुरा गर्नु अगाडि चाहिँ म पोखरा र चितवनको खेलका केही महत्त्वपूर्ण पक्षहरू रहेका छन् जसको बारेमा सरसर्ती कुरा गरिहाल्छु है त। यो खेल अर्जुन कुमालको लागि थियो। हेर्नुहोस्, आज यदि चाहन्थ्यो भने पोखराले जेसन रोय, कुशल भुर्तेल, एडम रसिङटन उनीहरूलाई अगाडि पठाएर खेल चाँडै सिद्ध्याउन पनि सक्थ्यो। तर अन्तिम खेलमा अर्जुन कुमारलाई मौका दिएर आफ्नो समय लिएर उनलाई आफ्नै शैलीमा खेल्ने मौका पनि दियो र डेब्युमै अर्जुनले आफूसँग भएको क्वालिटी पनि मजाले सो पनि गरेका छन्। यो एउटा टिम म्यानेजमेन्टको या क्याप्टेनको निर्णय होइन, एउटा म्यासेज पनि थियो कि yes we believe in our future, किनकि लोकल इमोसन्स छ अर्जुन कुमारसँग। सायद यसकारण पनि उनलाई खेलाउन समर्थकहरूले बारम्बार माग गरिरहेका थिए। इमोसन्सको कारणले होइन, उनको क्यालिबर, उनको डिमान्ड कतिसम्म थियो त्यो हामीलाई थाहा छ र उनले आज जस्टिफाई पनि गरेका छन् यस कुरालाई। हामी जुन अर्जुन साथलाई चिन्छौँ नि, ठ्याक्कै आज त्यही प्रकारको ब्याटिङ शैली उनले देखाएका छन्। अर्जुन आज त्यही प्रकारको अर्जुन देखिए जुन हामीले यति वर्षसम्म चिनेका छौँ। सहज हुँदैन हेर्नुहोस्, एउटा ठुलो ग्रान्ड स्टेजमा यो प्रकारको डेब्यू गर्न नर्भसनेस आबी हुन्छ, तर उनले आफ्नो क्यालिबर अनुसारले नै खेले। ओपनरको रूपमा आए, अन्तिमसम्म इनिङ फिनिस गरेर not out रहँदै गए। रेस्पोन्सिबल इनिङ, सेन्सिबल इनिङ खेले। उनको सबैभन्दा ठुलो स्ट्रेन्थ नै यही हो हेर्नुहोस्, विकेटको भ्यालु बुझ्छन्, क्रिजमा डटिरहन्छन्, सजिलै विकेट खेर फाल्दैनन्। आज त्यही प्रकारको ब्याटिङ उनीबाट आयो। हो, उनी पावरफुल स्ट्राइकर होइनन्, कलिला युवा हुन्, तर यति सानो उमेरमै पनि जुन परिपक्वता उनले देखाउँछन् नि ब्याटिङमा, त्यसले धेरैको मन जित्छ। धेरैले उनको स्ट्राइक रेटमा क्वेसन गरेको देखेँ, तर मलाई लाग्छ यो अलिकति हार्स हुन जानेछ, किनकि एउटा युवा डेब्युमा आउँछ, अलङ the ground खेलेर पार्टनरसिप बिल्ड गर्छ भने, एउटा एन्ड सम्हालिदिन्छ भने यो जायज क्रिकेट नै मान्नुपर्छ। हो, उनले काम गर्नुपर्छ स्पेसिफिकली आफ्नो T20 फर्मेटको लागि चाहिँ। As a top order batter यो फर्मेटले तपाईँबाट सर्टेन कुराहरू डिमान्ड गर्छ। आफूमा पावर हिटिङको एबिलिटी जुन छ त्यो स्किललाई अब उनले एड गर्न सक्नुपर्छ, तर त्यो एकाएक हुने कुरा होइन, उमेरसँगै त्यो पनि गर्दै जालान्। तर उनको टेक्निक र टेम्परमेन्ट नै सबैभन्दा उनको ठुलो हतियार हो र जुन हतियारलाई उनले चलाउन मजाले जानेका छन्। यदि तपाईँको बेसिक टेक्निक स्ट्रङ छ भने नि एज अ ब्याटर सबै कुरा बाँकी तपाईँको सेकेन्डरी कुराहरूमा पर्छन्। ती कुराहरू भनेको बिस्तारै प्रोसेस बाई हुने कुराहरू हुन्। आज उनले गर्नुपर्ने त्यही थियो। ठुला सर्टको जिम्मा इन्फर्म एडम रसिङटनलाई थियो र अर्जुनले कुनै पनि गल्ती नगरी धैर्यपूर्वक ब्याटिङ गरे, एउटा एन्डलाई मजाले होल्ड गरेर चान्स युटिलाइज गरे, राष्ट्रिय इनिङ खेलेनन्, हतार गरेनन्। त्यही भएर म भन्छु कि यो एउटा डेभलपमेन्ट प्रोसेस हो। ओडिआईको लागि त उनी सधैँ दावेदार थिए। हेर्नुहोस्, पिएम कपको पर्फर्मेन्स हामीलाई थाहा छ, यो कुरा त सबैलाई थाहा भएकै हो। सो मेरो लागि चाहिँ well done Arjun and congratulation for the debut. एकदमै राम्रो इनिङ, यसरी नै अगाडि बढ्दै जाने हो। अनि अर्को पोजिटिभ भनेको पोखराको लागि के देखेको छु मैले, ट्यालेन्ट हन्टबाट जुन ल्याएको थियो रोहित चन्द, एनर्जेटिक देखिएका छन्। उनीसँग एउटा जुझारुपना मैले डिटर्मिनेसन चाहिँ देखेको छु। फिल्डिङमा 100% दिन्छन्, लजाउँदैनन् होइन, मौका पाएमा चाहिँ देखाइदिन्छु भन्ने एउटा एटिट्युड चाहिँ देखियो युवा खेलाडीमा, सिक्न खोज्ने चाहना। आज पनि विकेट पनि लिएका थिए अनि फिल्डिङमा त शानदार रहेछन्। त्यो जुन देख्नु भएको थियो जसरी उनी उडेका थिए जमिन छाडेर, वाह, यदि त्यो क्याच हुन्थ्यो भने टुर्नामेन्टको बेस्ट क्याच हुन सक्थ्यो। सो फिल्डिङमा त उनी एकदमै शानदार रहेछन्। यस्तो प्रकारको इच्छा शक्ति जब एउटा कुनै यङ्स्टरमा देख्छु या आइरहेका खेलाडीहरूमा एकदमै खुसी पनि लाग्छ। This is the kind of hunger Nepali cricket exactly needs. अब खेलको कुरा गर्ने हो भने एडम रसिङटन र अर्जुन कुमारको जुन शतकीय साझेदारी रहेको थियो, पोखराले चितवन राइनोसलाई चाहिँ 8 विकेटको फराकिलो अन्तरले हराउन काफी थियो। जितको लागि जम्मा 121 रनको लक्ष्य अनि पोखराले 19.4 ओभरमा त पुरा गर्यो, मलाई लाग्छ अगाडि नै हुनुपर्थ्यो। तर आजको यो खेलमा ओपनर अर्जुनलाई ओपनिङमा ल्याइयो, त्यो रहेको छ मेन विषय। अनि अर्जुन र रसिङटनले पहिलो पावर प्लेमा 38 रन जोडे। No rush, no panic, just control cricket. चितवनका बलरहरूले आज उनीहरूलाई आउट गर्नै सकेनन् र 10 ओभरमा 63 रन बनाइसकेका थिए उनीहरू दुईजनाले मात्रै। अन्तिम 60 बलमा पोखराले 58 रन जोड्नु थियो र 11औं ओभरको अन्तिम बलमा एडमले अर्धशतक बनाएका थिए र लगातार अर्को अर्धशतक हेर्नुहोस् त, क्या खेलाडी रहेछन् यार एडम रसिङटन। 37 बलमा 3 चौका 4 छक्का आज, अनि त्यो 50 रन उनको यो एनपिएलमा चाहिँ दोस्रो अर्धशतक। यो ब्याटिङलाई समराइज गर्ने हो भने वान एन्ड स्टेबिलिटी अनि other end aggression, perfect balance. हेर्नुहोस्, चितवनको लागि निराशाजनक रह्यो सबै कुरा भन्न चाहन्छु म, सम्झिन लायक उनीहरूको लागि त के हुनेछ यो प्रतियोगितामा केही छैन। टप अर्डर एकदमै क्ल्याप्स, मिडल अर्डर रेजिस्टेन्स टुर्नामेन्टभरि देखिँदै थियो, एउटा रवि बोपारामा पुरा डिपेन्डेन्ट थियो टिम होइन, ओभर डिपेन्डेन्सी भनौँ न। अनि फाइनल कन्ट्रोल पनि आज त कहीँ पनि देखिएन। पोजिटिभ हेर्ने हो भने युवा left arm spinner Ranjit Kumar उनी नै रहनेछन्। उनको लागि त्यो प्रतियोगिता एकदमै गजब रह्यो र एकदमै खुसी पनि छु म। आगामी दिनमा उनलाई नजिकबाट पनि हेरिनेछ। In a losing story he was the upcoming chapter, आजको लागि मात्र होइन कि यो टुर्नामेन्टको लागि चाहिँ। अब यहाँबाट हामी फर्किन्छौँ that big statement म्याचतिर, जहाँ विराटनगर किङ्सले सुदूरपश्चिम रोयल्सलाई एनपिएलको पहिलो हार चखाएको छ यो सिजनमा चाहिँ।
जहाँ अनडिफिटेड ड्रिम रहेको थियो नि, त्यो टुट्न पुगेको छ रोयल्सको। यसबाट के घाटा हुनेछ त सुदूरपश्चिम रोयल्सलाई, त्यो म भन्दै जानेछु। हुन त सुदूरपश्चिम रोयल्सले आफ्ना महत्त्वपूर्ण खेलाडीहरूलाई पनि रेस्ट दिएको थियो, तपाईँ भन्न सक्नुहुन्छ त्यो स्कट कोकलाइन थिएनन्, क्रिस लिन थिएनन्, तर क्रिकेटमा जब मैदानमा आइसकेपछि चाहिँ रिजल्ट आइसकेपछि एक्सक्युज भन्दा पनि त्यही रिजल्ट नै इम्पोर्टेन्ट हुन्छ। र आज विराटनगरको रिजल्ट्सले पुरै हौसला नै हल्लाइदिएको सुदूरपश्चिम रोयल्सको यो फ्याक्ट हो। तर यो नतिजाले सबैभन्दा बढी पीडा कसैलाई भएको छ भने त्यो हो काठमाडौँ गोर्खासलाई। जितेको छ विराटनगरले, मैदानमा हारेको छ सुदूरपश्चिम रोयल्स, तर वास्तविक हार पोइन्ट्स टेबलमा भने काठमाडौँ गोर्खासकै रह्यो। गोर्खासले त चाहन्थ्यो विराटनगर हारोस् भन्ने होइन, तर पनि त्यो हुन सकेन। आज काठमाडौँ स्टेडियममा थिएन, तर पोइन्ट्स टेबलमा सबैभन्दा ठुलो पेनफुल उनीहरूलाई नै भयो। अब काठमाडौँ एलिमिनेटरमा भेट्नेछ लुम्बिनी विरुद्ध, जुन लुम्बिनी अब मलाई लाग्छ डेन्जर्स छ। 148 रनको लक्ष्य आज 11.5 ओभरमा 4 विकेटको नोक्सानीमा पुरा गर्यो विराटनगर किङ्सले। रन रेटमा काठमाडौँ गोर्खासलाई पछि पारेको छ क्वालिफायर 1मा पुग्नको लागि, र एउटा एडभान्टेज हुन्छ, हारेमा पनि अर्को एउटा चान्स पाइन्छ हेर्नुहोस् क्वालिफायरमा। सो एउटा टास्क भने मजाले पुरा गर्यो विराटनगरले, आफ्नो जुन टास्क थियो, cricket is not just about runs, it's about timing. र विराटनगरले सुरुवातबाट नै त्यो एक्सेलरेसनको गियर बदलिएको थियो। अब पहिलो क्वालिफायरमा सुदूरपश्चिम र विराटनगर किङ्स नै भेट्नेछन्। सुदूरपश्चिमलाई खासै त फरक नपर्नु पर्ने हो आजको रिजल्ट्सले, तर एउटा कुरा भने के छ, क्वालिफायर अघि विराटनगरले आजको ब्याटिङले भने अवश्य पनि कहीँ न कहीँ त्रसित त बनाउनेछ हेर्नुहोस् उनीहरूको मेन्टालिटीलाई। स्टेटमेन्ट विन यसकारण भनिरहेको छु म। यो त क्लियर छ कि सुदूरपश्चिम रोयल्सलाई विराटनगर किङ्सलाई फेस गर्न अब क्वालिफायरमा सजिलो त हुने छैन हेर्नुहोस्। आजको खेलपछि त्यो प्रेसर अब विराटनगरमाथि हुने छैन कि रोयल्समाथि सिफ्ट भएको हामी बुझ्न सक्छौँ। यो वास्तविकता हो। सबैभन्दा ठुलो च्यालेन्ज त रोयल्सलाई के हुनेछ त, अब विराटनगर किङ्सको हाई मोरललाई बिट गर्नुपर्नेछ, परास्त गर्नुपर्नेछ। टिम परास्तको कुरा अलग छ हेर्नु। सो यो चाहिँ घाटा हुन सक्छ कि भन्ने मेरो फिल हो है, मेरो एनालाइसिस। तर सुदूरपश्चिम हो, अब नहुन पनि सक्छ, जस्ट अहिलेको लागि हाम्रो यो इनिसियल कन्सर्न भनौँ न। विराटनगरको जितमा आज चाहिँ फ्याफ डु प्लेसिस र स्याम हेजलेटको त्यो इनिङ, उनीहरूको ब्याटिङ नै प्रमुख नै रह्यो। तर प्रतीश जीसी पनि यो टिमका अनसङ हिरो हुनेछन् आजको म्याचको लागि चाहिँ। उनको डेथ ओभरको जुन बलिङ थियो त्यो शानदार बलिङ नै सुदूरपश्चिमले एउटा सानो लक्ष्य दिन सक्यो, त्यो शानदार बलिङको कारण नै। ब्याटिङमा पनि उनले टिमलाई चाहेको जस्तै आक्रामक ब्याटिङ गरिदिए। विराटनगरलाई पहिलो क्वालिफायरमा पुग्न 13.5 ओभरमा चाहिँ, या भनौँ 13.1 कति हो त्यो लेख्नु होला, त्यसमा जित निकाल्नु पर्थ्यो हेर्नुहोस्। र विराटनगरले आवश्यकता अनुसार नै आफ्नो टास्क पुरा गर्न सुरुदेखि नै आक्रामक ब्याटिङ गर्यो। यसमा हेजिटेसन भन्ने कुरै थिएन, स्टार्टदेखि नै इन्टेन्ट क्लियर थियो, अल अर नथिङ यो एटिट्युडमा उत्रिएको थियो। ओपनिङमा आए फाफ डु प्लेसी र स्याम हेजलेट, यी दुईले पहिलो पावर प्लेमा चौका र छक्काको यति वर्षा गरे, यति वर्षा गरे, कुन बलरको तपाईँ स्ट्याट्स हेर्नुहुन्छ आज? पहिलो पावर प्लेमा यी दुईले 87 रन बनाइसकेका थिए, जुन एनपिएलको हिस्ट्रीमै सर्वाधिक रन बनेको पावर प्ले रहेको थियो हेर्नुहोस्। यो मोमेन्ट थियो जसले स्टेडियमको आवाज मात्र होइन पोइन्ट्स टेबलको समीकरण पनि चेन्ज गर्नेवाला थियो। विस्फोटक ब्याटिङ गरे फाफले, 19 बलमा 5 चौका 4 छक्का अर्धशतक आफ्नो दोस्रो खेलमा। यसअगाडि यो सिजन काठमाडौँका भीम सार्की अनि सुदूरपश्चिमका हरमित सिंहले पनि 19 बलमा नै अर्धशतक बनाएका थिए। एकपटक त लागेको थियो कि एनपिएलको रेकर्ड नै उनी तोडिदिनेछन्, त्यो जुन जेम इनिसमको 18 बलमा थियो। तर फाफको हाफ सेन्चुरी यो स्ट्याट्समा मात्र होइन साइकोलोजिकल ब्लो रहेको थियो सुदूरपश्चिम रोयल्सलाई। फाफ र हेजलेटले 7.1 ओभरमा चाहिँ 97 रनको साझेदारी गरे र हेर्नुहोस् क्यालिबर कति रहेछ, यो पोटेन्सियल देखियो भने के होला, म यति भन्न चाहन्छु। यहाँबाट भने म्याच वान साइडेड बन्न थालिसकेको थियो। बडी ल्याङ्ग्वेज फिल्डिङ साइडको एकदमै रिडिङ गरिन्थ्यो भने सायद बिलिभ हराउँदै गएको देखिन्थ्यो सुदूरपश्चिम रोयल्समा। हेजलेटले 26 बलमा 3 चौका 4 छक्का प्रहार गर्दै अर्धशतक बनाइसकेका थिए। हेजलेट त आउट भए तर ड्यामेज भने अलरेडी डन थियो उनीबाट। र पछि जुन 22 रनको इनिङ खेले नि गप्टिलले पनि, दिपेन्द्रको डाइरेक्ट हिट आज पनि आयो, वाउ फ्यान्टास्टिक यार। दिपेन्द्रलाई त हरेक दिन अब म बाँकी केही भन्दिनँ, फिल्डिङ ब्रिलियन्स थियो, बस यति भन्न चाहन्छु। तर त्यो पनि एकदमै लेट भइसकेको देखिन्थ्यो। त्यसपछि प्रतीश जीसी आए, 3 बलमा 2 छक्का सहित 13 रन बनाइदिएर जिताइदिए उनले। गेम सेट क्वालिफाई 1मा डन। त्यसअगाडि टस जितेर विराटनगरले पहिले बलिङ रोज्यो। पहिले ब्याटिङ गरेको सुदूरपश्चिम 20 ओभरमा 6 विकेट गुमाएर 147 रनमा समेटियो भन्छु म, किनकि एक समय त 160-70 पनि देखिँदै थियो। पहिलो पावर प्लेको भरपुर सदुपयोग आज रोयल्सबाट हुन सकेन। सन्दीपको आजको बलिङ चेन्जेस एकदमै टपनस थियो, किनकि हरेक ब्याटरको विरुद्धमा रणनीति उनीसँग थियो, बलिङको प्लान गरेर नै आएका थिए। चौथो ओभरमा विनोद भण्डारी बसिर अहमदको बलमा बोल्ड आउट हुन पुगे, तर त्यो बसिरको स्पेल भने रहेको थियो जोस ब्राउनको लागि। अब विनोद भने 15 रनमा आउट भए, सुदूरपश्चिमले 25 रन मात्र बनाएको थियो। जोस ब्राउन पनि आउट भए, त्यसपछि उनले पनि धेरै त गर्न सकेनन्, केही क्याच पनि छुट्न पुग्यो। एउटा वार्म स्टार्ट एक्सपेक्टेड थियो, बट इन्स्टेड अर्ली क्र्याक्सहरू देखिन थाल्यो सुदूरपश्चिम रोयल्सको इनिङमा चाहिँ। यदि फेरि यस्तै भइदियो भने हेर्नुहोस् पर्टिकुलर डेमा, यदि फेरि म चाहन्छु नहोस् है, रोयल्स फ्यान्स नहोस्, तर यदि त्यस्तो भइदियो भने हेर्नुहोस् त दबाब त आउँदो रहेछ। यो पक्षमा चाहिँ अलिकति सुदूरपश्चिम रोयल्सको चिन्ता बढ्ला कि, किनकि टप अर्डरमा त हेर्नुहोस् कम्पेयर गर्ने हो भने सुदूरपश्चिमभन्दा विराटनगर धेरै राम्रो छ।
आरिफ शेख र इशान पाण्डेले तेस्रो विकेटको लागि 72 रनको साझेदारी गरे हो। यहाँ चाहिँ सुदूरपश्चिम बलियो छ, किनकि उनीहरूसँग इनिङ सम्हाल्न सक्ने ब्याटरहरू छन्, बाउन्ड्री भन्दा पनि पेसेन्सले स्कोरबोर्ड चलाइरहने ब्याटरहरू छन् यहाँ चाहिँ। आज पनि यो पार्टनरसिपलाई तोड्न सन्दीप लामिछाने आउनु पर्यो, तर सबैभन्दा ठुलो मास्टर क्लास सन्दीपले अन्तिम ओभर कसलाई देलान् त भन्ने थियो, प्रतीशलाई। उनको लागि पहिलो ओभर तर इनिङको लास्ट ओभर। प्रतीश आए, पहिलो बलमा नै 19 रन बनाएर खतरनाक देखिएका त्यो स्विच हिट जुन थियो दिपेन्द्रको, वाह आज सर्ट अफ the day है मेरो लागि दिपेन्द्रको, उनलाई आउट गरिदिए। यही ओभरको अन्तिम बलमा प्रतीशले दीपक बोहरालाई पनि बोल्ड आउट गरे। आरिफ शेखको इनिङ चाहिँ एकदमै दमदार थियो, 32 बलमा 1 चौका 3 छक्का 45 रनमा not out रहे उनी चाहिँ। मलाई लाग्छ उनले अन्तिममा फिनिस गर्नु पर्थ्यो, तर अब त्यही नै भयो सिचुएसन भनौँ न, दीपकले अब डट बल कन्सिड गरे। सन्दीप लामिछानेको बलिङ 3 विकेट आज पनि लिए, फेरि शीर्ष स्थान कब्जा गरे। एनपिएलमा 15 विकेट अब उनको पुगेको छ, उनलाई पछ्याइरहेका छन् अविनाशले, अविनाश पनि आइरहेका छन्। हेर्नुहोस् त स्पिनरहरूको दबदबा भएको बलिङ, अविनाश छन्, तल छन् करण, त्यो बिचमा पनि कहीँ न कहीँ लाइमलाइट सन्दीप लामिछानेले पनि लिएर गए। अब सुदूरपश्चिमको एक हार भइसकेको छ, तर 12 अङ्क जोडेर शीर्ष स्थानमा अन्त्य गरेको छ। विराटनगर 5 10 अङ्क बनाएर रन रेटमा पनि दोस्रो भयो। काठमाडौँलाई पनि एकदमै ठुलो तनाव। अब टेबल कम्पिट होइन, प्रेसर कम्पिट हुनेछ यहाँबाट काठमाडौँको लागि स्पेसल्ली। र फेरि क्वालिफायर वानमा आम्ने सामने हुनेछ the Royals and the Kings. एकातिर कन्सिस्टेन्सी, अर्कोतिर मोमेन्टम, एकातिर काम कन्फिडेन्स, अर्कोतिर डेन्जर्स कन्फिडेन्स। यदि तपाईँले कान्तिपुर म्याक्स HD 2 मा नेपाली कमेन्ट्री सुन्दै हुनुहुन्छ भने कस्तो भइरहेको छ मलाई फिडब्याक दिनुहोला। हामीले सक्नेसम्म मेहनत गरेका छौँ र अझै केही सुधारहरू छन् भने हामी त्यो सुधार पनि गर्न चाहनेछौँ या प्रयास गर्नेछौँ भनौँ। बाँकी त तपाईँहरूको माया हौसला अब पाइ नै रहेको छु, त्यसको लागि सधैँ आभारी छु। विशेष धन्यवाद तपाईँहरूलाई, मेरो परिवारहरू हुनुहुन्छ तपाईँहरू चाहिँ, जति पनि जोडिनुहुन्छ नयाँ साथीहरू, तपाईँहरू सम्पूर्णलाई welcome पनि छ। सो अब कमेन्ट्री गर्दा गर्दा दुईवटा म्याच नै होइन, अलिकति घाँटी नै बस्छ र चाँडै भिडियो ल्याउन पनि पाउँदिनँ, आऊ यता फेरि त्यो सबै गरेर अलिकति ढिलो भएकोमा चाहिँ माफी पनि चाहन्छु है त। धन्यवाद।